राजनीतिक जीवन बिना रीता खनाल राम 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 गरेर जपेर पनि गर्न सक्छ। मिठो खानेकुरा आफ्ना छोराछोरीलाई हिजो बिहान उज्यालो हुँदा हिँडेको आमा राति आउँथी, छोराछोरीलाई डोर्याएर स्कुल लग्यो के थाहा छैन, छोराछोरीको एसएलसी कहिले सिद्धियो, छोराछोरीको इक्जाम कहिले सिद्धियो कहिले थाहा थिएन। त्यो छोराछोरीले बल्ल आमा पाएका छन्, तिनीसँग बसेर घुमेर आज छोराछोरी कमाउने भएका छन्। रीता खनाल आनन्दसँग दिन कटाइदिन सक्छ। तर रीता खनालभित्र एउटा के पीडाले जलेको छ भने यत्तिको बुझेको रीता खनाल देश यसरी बर्बर लुटिरहेको छन् मुठीभर मान्छेले, कि म जतिको मान्छेले राम राम जपेर चाहिँ नि देश विदेश तीर्थयात्रा घुमेर मैले समय काट्नुहुन्छ? मैले जनताको लागि मेरो जिम्मेवारी छैन। मेरो दुईवटा छोरी, एउटा डक्टर बन्यो, अर्को छोरी अक्सफोर्ड जान ठाउँ पुग्यो। दुनियाँको छोराछोरी क को अक्षर नदेखिकन मरिरहेको छ, खोला तरेर स्कुल जाँदा बाटोमा बगाएर मरिरहेको छ, औषधि उपचार नपाएर मरिरहेको छ, सानो रोग लाग्दाखेरि पशुलाई बाँधेर चाहिँ खोरमा बाँधेर चाहिँ नि मान्छे जीवन लाग्छ, एउटा घाउ लाग्दाखेरि पाकेर किरा परेर ऐया ऐया गरेर बसेको छ। त्यो पनि नेपाली हो नि। के त्यसको समृद्धिको लागि देशले अलिकति मात्रै समृद्धिको यात्रा जाने हो भने त्यो एउटा व्यक्ति व्यक्तिलाई गर्ने होइन नि। देशलाई सुधार्ने बित्तिकै त जनताको तहमा देश समृद्ध भएपछि जनता समृद्ध हुँदैन। के त्यो यात्रामा रीता खनाल लाग्दैन लाग्दैन मर्ने? नबुझ्न पाएको भए हुन्थ्यो उमेशजी, जति बुझ्यो उति कठिन भयो। त्यो कठिनाइले रीता खनाल कसैले यो देशको भ्रष्ट तस्करहरूलाई ठेगाना लगाउन सक्ने आँट र हिम्मतका साथ पार्टी खोल्छ भने त्यो पार्टीमा सहयात्रा गर्छु भनेर बसेको रीता खनाल हो। दुर्गा प्रसाईका दुई चारवटा कुरा अत्यन्त मन परेका छन्, दुई चारवटा कुरा अत्यन्त मन नपरेका छन्।